कार्यक्रममा आचार्य पद्मसम्भव मन्त्र पूजा तथा भगवान बुद्धको अस्तु धातु रिङ्सेलको समेत दर्शन गर्न सकिने बताइएको छ। 3 दिनसम्म चल्ने मन्त्र जप कार्यक्रममा 10 लाख बढी मन्त्र जप्ने कार्यक्रम रहेको आयोजक समितिका अध्यक्ष थुप्देन जिग्डोलले जानकारी दिनुभयो।
हाम्रो लक्ष्य चाहिँ 10 लाख भन्दा माथि जप्ने र त्यसको कार्यक्रम चाहिँ 3 दिन, फागुनको 20, 21 र 22 गते 3 दिन र दोस्रो दिनमा चाहिँ हाम्रो प्रमुख गुरुबाट चाहिँ परम पूजनीय लामा थुप्देन जोपा रिम्पोछे र चाहिँ उहाँको मुखरबिन्दुबाट यहाँको चाहिँ भक्तजनहरूलाई चाहिँ बज्रगुरु आर्य अवलोकितेश्वरको मन्त्र ओम मणि पेमे हुँ र आचार्य पद्मसम्भवको मन्त्र बज्रगुरु पेमा सिद्धि हुँ भनेर चाहिँ यो आगम प्रदान गर्ने चाहिँ कार्यक्रम रहेको छ।
महागुरु लामा थुप्तेन जोपा रिम्पोछेको प्रमुख आतिथ्यतामा सञ्चालन हुने उक्त मन्त्र जपमा विभिन्न अवतारी रिम्पोछे सहित करिब 250 जना लामा गुरुहरू र सयौंको संख्यामा उपासक उपासिकाहरूको सहभागिता रहनेछ। लगातार ताप्लेजुङमा 3 पटकसम्म मन्त्रजप आयोजना गर्ने यसअघिको समितिको निर्णय अनुसार यो दोस्रो पटक मन्त्रजप आयोजना गर्न लागि हो। यसअघि गत वर्षमा यही ठाउँमा मन्त्रजप सम्पन्न भएको थियो। पूर्वीय दर्शनको संरक्षण गर्ने, जातीय सद्भाव र राष्ट्रिय एकतालाई सुदृढ बनाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको आयोजक समितिले जनाएको छ। मन्त्रजप गर्दा आफ्नो मनचित्त शुद्ध भई सबै प्रकारको पुण्य लाभ प्राप्त हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास छ। बुद्ध र बोधिसत्वको मन्त्रजप गर्नाले मन शुद्ध हुनुका साथै बुद्धत्व प्राप्त हुने समेत विश्वास रहेको छ। मन्त्रजपको अन्तिम दिन फागुन 22 गते बौद्ध धर्मबारे प्रवचन सहित आयु अभिषेक र छिवाङ गरिने जनाइएको छ।